नमस्कार, न्युज गृहमा स्वागत छ। म खिलनाथ ताजपुरिया। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएपछि राष्ट्रपति र सरकारबीच टकरावको स्थिति सुरु भएको छ। संसदले भदौ 20 गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको थियो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति कार्यालयले प्राप्त विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। मङ्गलबार मध्यराति सो समयावधि पनि सकिएको छ। तर राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरी मौन बसेपछि राष्ट्रपति र सरकारबीच टकरावको स्थिति उत्पन्न भएको हो। राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगर्दा उहाँमाथि संवैधानिक सीमा नाघेको आरोप पनि लागिरहेको छ। संसदबाट पारित भएर आएको नागरिकता विधेयकबारे यसअघि उहाँले कानुनका जानकार, बुद्धिजीवी लगायत नागरिक समाजका अगुवासँग पनि परामर्श लिनुभएको थियो। यस्तै राष्ट्रपति भण्डारीले साउन 29मा विधेयक पुनर्विचारका लागि 15 बुँदे सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनुभयो। तर सो फिर्ता भएको विधेयक प्रतिनिधि सभाले भदौ 2मा र राष्ट्रिय सभाले भदौ 17मा जस्ताका त्यस्तै बहुमतले पारित गर्दै भदौ 20मा राष्ट्रपति कार्यालयलाई प्रमाणीकरणका लागि पठाएको थियो। संविधानको धारा 113ले सङ्घीय संसदबाट प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्ने, तर अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा 15 दिनभित्र फिर्ता पठाउन पनि सक्ने संवैधानिक व्यवस्था छ। यस्तै उपधारा 4मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनी उल्लेख गरिएको छ। तर संसदको दुवै सदनले सो विधेयक जस्ताका त्यस्तै पारित गरेर पठाएपछि राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गर्नुभएको छ। राष्ट्रपतिको सो कदमप्रति सरकार रुष्ट बनेको अवस्था छ भने अब यो विषय राजनीतिक तथा कानुनी लडाईँमा प्रवेश गरेको छ।
संघीय संसदका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई पटक पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक निर्धारित समयभित्र प्रमाणीकरण हुन सकेन। सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो पटक उक्त विधेयक गत भदौ 20 गते प्रमाणित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाउनु भएको थियो। नेपालको संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने 15 दिनको समयावधि आज राति 12 बजे समाप्त भएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 4मा एउटै विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि पुगेपछि राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसअघि दुवै सदनले पहिलो पटक गत साउन 16 गते उक्त विधेयक पारित गरी राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। राष्ट्रपतिले संविधान बमोजिम संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै 8 बुँदासहित साउन 29 गते संसदमा फिर्ता पठाउनु भएको थियो। त्यसपछि संसदका दुवै सदनले दोस्रो पटक पनि विधेयकलाई जस्ताको तस्तै पारित गरेको थियो। संविधानको धारा 113 को उपधारा 4मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। यसरी संविधान अनुसार विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुन सकेन भने अर्कोतर्फ प्रतिनिधि सभाको चालु अधिवेशन पनि समाप्त भइसकेकाले अब यो विधेयक के हुन्छ भन्ने विषयमा आम नागरिकको चासो बढेको छ। प्रतिनिधि सभाले पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि अहिले उहाँको व्यापक आलोचना भइरहेको छ। विभिन्न राजनीतिक दलका नेताहरूले संविधान विपरीत कार्य गरेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना गरिरहेका छन्। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको निष्कर्ष निकालेको छ। गठबन्धनले राष्ट्रपतिको कदमलाई गैर संवैधानिक भन्दै जनताले निर्वाचित गरेको संघीय संसदको अपमान र अवमूल्यन भएको बताएको छ।
राष्ट्रपतिको उक्त कदमलाई लिएर राजनीतिक र कानुनी वृत्तभित्र नै मत बाजिएको अवस्था छ। सरकारमा सहभागी दलहरूको बुधबार बसेको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दै निष्कर्ष निकालेको छ भने गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले नागरिकता विधेयक अस्वीकार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति चासो दिन आवश्यक ठानेको छैन। विभिन्न राजनीतिक दलका नेताहरूले संविधान विपरीत कार्य गरेको भन्दै राष्ट्रपति भण्डारीको आलोचना गरिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले राष्ट्रपतिको कदमले प्रणालीमा नै खतरा पुगेको प्रतिक्रिया जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ, जननिर्वाचित सभाबाट अनुमोदनसहित प्रस्तावित विधेयकको संवैधानिक अधिकार प्रयोग गर्नु परेमा राष्ट्रपतिबाट प्रणाली नै खतरा पार्ने काम भएको छ। बारम्बार संविधानको मर्म र भावनामा चोट पुग्ने काम संवैधानिक निकायबाट हुनु व्यवस्थामाथिको प्रहार हो। म यसको भत्सना गर्दछु। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिबाट लोकतन्त्रको ढुङ्गामा पुवाल पार्ने काम भएको बताउनु भएको छ। उहाँले सबैलाई जिम्मेवार बन्न आग्रह समेत गर्नुभएको छ। इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको ढुङ्गालाई सबैले मौका मिल्नासाथ पुवाल पार्नु चिन्ताजनक छ। राष्ट्रपतिले संसदबाट दुई दुईचोटि पारित विधेयक प्रमाणीकरण गर्न आलटाल गर्नु, प्रधान न्यायाधीश महाभियोगमा पर्नु, दलहरू आसेपासे पोस्न लाग्नु, बैंक ब्याज बढाउनतिर लाग्नु आदि गम्भीर छन्, सबै जिम्मेवार बनौँ, उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। पूर्व मन्त्री तथा पूर्व राजदूत नीलाम्बर आचार्यले राष्ट्रपतिको कदमलाई सापेक्षतामा हेर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपतिको सन्देशमा उठाएका प्रश्नलाई उपेक्षा गर्नु दलहरूको गल्ती भएको उहाँले औलाउनु भएको छ। सापेक्षतामा हेर्नुपर्छ। आम निर्वाचनको मुखमा सम्पूर्ण प्रक्रिया नअपनाई व्यापक विचार विमर्शलाई पन्छाई नागरिकता जस्तो विषयमा निर्णय गर्नु नै गलत थियो। आचार्यले भन्नुभएको छ, राष्ट्रपतिले सन्देशमा उठाएको प्रश्नको उपेक्षा गर्नु अर्को गल्ती थियो। अब जे गर्नुपर्छ चुनावपछिको संसदले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधान संरक्षणको जिम्मेवारी निर्वाह गरेको प्रतिक्रिया जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रादेशिक पहिचानसहितको नागरिकता, महिलाहरूको लैङ्गिक हकको कार्यान्वयन, वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक छ। राष्ट्रपतिको निर्णय राष्ट्रहित अनुकूल छ। संविधान संरक्षणको जिम्मेवारी निर्वाह भएको छ। राजा वीरेन्द्रले पनि राष्ट्रहित विपरीतको नागरिकता विधेयकमा लाल मोहर लगाउन अस्वीकार गरेको स्मरण गर्दै थापाले संविधान र राष्ट्रहितलाई तिलाञ्जली दिने प्रयास असफल भएको बताउनु भएको छ। राजनीतिक स्वार्थ परिपूर्तिका लागि संविधान र राष्ट्रहितलाई तिलाञ्जली दिने प्रयास असफल भएको छ। राजनीतिक रूपमा विवादमा पर्ला, तर राष्ट्रपति विद्या भण्डारीको यो निर्णय इतिहासले प्रशंसा गर्नेछ, थापाले भन्नुभएको छ। यसैगरी विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले राष्ट्रपति भण्डारीलाई पदबाट राजीनामा दिएर निर्वाचन लड्न सुझाव दिनुभएको छ। राष्ट्रपति पदमा बसेर कसै पनि राजनीति गर्न नमिल्ने उहाँले बताउनु भएको छ। पदमै रहेर राष्ट्रपतिले संविधान मिच्न मिल्दैन। यदि चित्त नबुझेको हो भने पदबाट राजीनामा दिएर निर्वाचन लड्दा हुन्छ, तर त्यो पदमा रहेर एउटा पार्टीको राजनीति गर्न मिल्दैन। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यही हुँदैछ। संविधानभन्दा माथि कोही छैन, विधिको शासनभन्दा माथि कोही छैन, पाण्डेले ट्विटरमा लेख्नु भएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्दा के अब राष्ट्रपति भण्डारीलाई महाभियोग लाग्ला? नागरिकता विधेयक प्रमाणीकरण नगरेर उहाँले संविधान सम्मत गर्नुभयो वा संविधान विपरीत काम गर्नुभयो? होल्ड भएको विधेयकको भविष्यबारे संविधानमा व्यवस्था के छ? राष्ट्रपतिको चासो संसदले पुनर्विचार नगर्दा संवैधानिक हुने, तर राष्ट्रपतिले प्रमाणीकरण नगर्दा असंवैधानिक हुन्छ? यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर आज हामीले अधिवक्ता एवं संविधानविद डाक्टर रुद्र शर्मासँग कुराकानी गरेका छौँ। न्युज गृहमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गर्नुभएको छ। उहाँले संविधान सम्मत गर्नुभयो या संविधान विपरीत काम गर्नुभयो?
उहाँको काम संविधान सम्मत छैन, त्यो त प्रष्टै छ नि, संविधान सम्मत छैन।
कसरी छैन?
किनभने संविधानले राष्ट्रपतिलाई एउटा बाध्यकारी अवस्थामा राखेको छ कि उहाँले चाहिँ नि संसदले पास गरेको विधेयकलाई उहाँले प्रमाणीकरण गर्नुपर्छ, एउटा कुरो। अर्को कुरो के छ भने नेपालको संविधानमा राष्ट्रपतिलाई कुनै पनि कार्यकारी भूमिका छैन, हैन। अर्को कुरो के छ भने यो कानुन बनाउने काम भनेको एउटा लेजिस्लेटिभ विजडम, यो चाहिँ संसदीय एउटा विधायकी विद्वता, लेजिस्लेटिभ विजडमको कुरा भयो, होइन। कुन कानुन कसरी बनाउने, त्यो कानुनमा के लेख्ने, कति लेख्ने आदि इत्यादि कुराहरू चाहिँ के हुन्छ भनेदेखि यो पार्लियामेन्टको क्षेत्रभित्रको कुरा हो, संसदले बनाउने कुरा हो, लेजिस्लेटिभ विजडमको कुरा भयो भनौँ न। मुख्य कुरा त्यो हो। अब राष्ट्रपतिलाई लाग्ला कुनै सरकारले गरेको कुनै कुरा ठिक भयो, बेठिक भयो, यसो गरेको भए राम्रो हुन्थ्यो, त्यसो गरेको राम्रो हुन्थ्यो भन्ने कुरा राष्ट्रपतिलाई लाग्न सक्छ अथवा राष्ट्राध्यक्षलाई लाग्न सक्छ। त्यस्तो अवस्थामा के छ भने राष्ट्रपतिले सरकारलाई एउटा एड एन्ड एडभाइस गर्ने भूमिका राष्ट्रपतिको हुन्छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई सल्लाह दिने, होइन, अथवा चाहिँ नि सरकारले गरेको काम कार्यको बारेमा ब्रिफिङ लिने, त्यो काम राष्ट्रपतिबाट हुन सक्छ, हुन्छ, होइन। र सरकारले गरेका कामहरूमा पनि राष्ट्रपतिलाई कुनै कुरा चित्त बुझेन अथवा अझ त्योभन्दा राम्रो केही गर्नु पर्यो भने राष्ट्रपतिले प्रधानमन्त्रीलाई एउटा सल्लाह सुझाव दिन सक्ने व्यवस्था रहन्छ, होइन। तर त्यो के हुन्छ भने एउटा चाहिँ सेरिमोनियल हुन्छ, होइन। अब त्यो चाहिँ नि अब राष्ट्रपतिले दिएको सल्लाह प्रधानमन्त्रीले मानेन भनेदेखि के हुन्छ भनेदेखि त्यो मान्नै पर्छ भन्ने अवस्थाको एक्जिक्युटिभ तहको, कार्यकारी तहको भूमिका संविधानले राष्ट्रपतिको कुनै पनि राखेको छैन। त्यस कारणले गर्दाखेरि संसदले कानुन बनाएर आफ्नो लेजिस्लेटिभ विजडम प्रयोग गरेर कानुन बनायो। कानुन बनाएपछि राष्ट्रपतिले राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न गयो, राष्ट्रपतिले केही चाहिँ नि सल्लाहसहित फिर्ता गर्नुभयो। फेरि संसदले के गर्यो भन्नुहुन्छ भने होइन, यो त चाहिँ नि हाम्रो यो लेजिस्लेटिभ विजडमभित्रको कुरा हो, यो हाम्रो कानुन बनाउने हाम्रो कुरा हो, हामी यही कानुन बनाउँछौँ भनेर फेरि पठाइसकेपछि संविधानको धारा 113 बमोजिम चाहिँ राष्ट्रपतिले प्रमाणित गर्ने व्यवस्था छ। अब प्रमाणित नगर्ने चाहिँ संविधानले कल्पना गरेका छैन।
तर प्रमाणीकरण चाहिँ किन गर्नु भएन त्यसो भए त?
अब किन गर्नु भएन भन्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि राष्ट्रपतिले यो संविधान सम्मत हुँदैन अथवा संविधान सम्मत उहाँ चाहिँ नि संविधानले उहाँ सिज अन्डर ड्युटी, होइन, टु एप्रुभ this भन्ने कुरो थाहा नभइकन नजानेर अथवा झुकिएर नगर्नु भएको जस्तो मलाई लाग्दैन। राष्ट्रपतिले धेरै समय धेरै मान्छेहरूसँग उहाँले चाहिँ नि परामर्श पनि गर्नुभएको छ, धेरै समय लिने, पहिला 15 दिन लिनुभएको छ, अहिले फेरि 15 दिन लिनुभएको छ। त्यस कारणले यो समयमा राष्ट्रपतिले प्रशस्त यसमा सुझबुझ आफ्नो पनि प्रयोग गर्नुभएको छ, धेरै मान्छेसँग उहाँले परामर्श पनि गर्नुभएको छ, गर्नुभएको छ।
कानुनका जानकारसँग पनि लिनुभएको छ।
त्यस कारणले गर्दाखेरि अथवा राष्ट्रपतिले झुकिएर अथवा नजानेर अथवा नबुझेर प्रमाणित नगर्नु भएको जस्तो मलाई लाग्दैन। उहाँले जानी जानी बुझिकन आफ्नो
स्वविवेक,
विवेक प्रयोग गरेर यसलाई चाहिँ नि प्रयोग नगर्नु भएको जस्तो देखिन्छ, जुन असंवैधानिक छ।
जसरी नेपाली काङ्ग्रेसले पनि यो कुरालाई भन्दै आएको छ, अब महाभियोग या अदालत दुईटा, तर महाभियोग लगाउँ भने संसद कार्यकाल सकिएको छ, सांसद छैनन्, यसको उपाय अब अदालत, अदालतबाट निरूपण हुने सम्भावना छ यसमा?
होइन, अदालतमा त अब पहिला पनि राष्ट्रपतिको काम कारवाही सम्बन्धी जति बेला चाहिँ सेना प्रमुख सम्बन्धी कुराहरू थियो त्यति बेला पनि राष्ट्रपतिको कदम सम्बन्धी कुरा त अदालतमा गएकै छ, अदालतले व्याख्या गरेकै छ, होइन। त्यस कारण पनि यो पनि अदालतले व्याख्या गर्न सक्ला, गर्ला।
के हुन सक्छ यदि अदालतले व्याख्या गर्यो भने?
अब अदालतले यसै गर्छ, यसै गर्नुपर्छ भनेर त म भन्न सक्दिनँ, त्यो भन्न मिल्दैन पनि हामीले, होइन। तर मेरो ओपिनियन के छ भन्नुहुन्छ भने अब यो चाहिँ अब अदालतलाई पनि त्यस्तो धेरै ठुलो व्याख्याको त्यस्तो धेरै ठुलो चटारो छैन। यो चाहिँ अब प्रष्ट रूपमा जान्ने बुझ्ने भाषामा नै के छ भन्दाखेरि यो राष्ट्रपतिले संविधान उल्लङ्घन गरेको देखिन्छ र संविधान चाहिँ नि यो चाहिँ नि गैर कानुनी गैर संवैधानिक नै कदम राष्ट्रपतिको देखिन्छ।
राष्ट्रपति विद्यादेवि भण्डारीले जसरी प्रमाणीकरण गर्नु भएन, यसको विरोध चौतर्फी रूपमा देशभरि लबलब भइरहेको अवस्था छ। अब यो अवस्थामा चाहिँ नागरिकता विधेयक भोलिका दिनमा चुनावी मुद्दा पनि बन्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त बनिहाल्छ नि, किन भन्नुहुन्छ भने त्यही त अघि मैले भने नि, अब राष्ट्रपतिलाई अब कुनै पोलिटिकल पार्टीले इन्डोर्स गर्ला कि नगर्ला, होइन, औपचारिक रूपमा छिटपुट रूपमा त अहिले भइरहेकै छ। नेकपा एमालेबाट उहाँ जानुभएको हो, नेकपा एमालेको नजिक भएको हुनाले नेकपा एमालेलाई नै फाइदा पुग्ने गरी उहाँले चाहिँ नि यो निर्णय लिनुभयो भन्ने पनि हामीले अब सुन्नेको त हो। तर अब भोलि अन्त्यसम्म एमाले अब राष्ट्रपतिको यो कदमलाई चाहिँ नि डिफेन्ड गर्छ कि गर्दैन, होइन। यदि गर्यो भनेदेखि अब त्यसको पोलिटिकल त्यसको राजनीतिक गुण दोषको भागीदार त राष्ट्रपतिले पनि हुनु पर्यो, त्यो राष्ट्रपतिलाई यो को निर्णयलाई डिफेन्ड गर्ने राजनीतिक दलले पनि हुनु।
अब एमालेको भनाइ के छ भने राष्ट्रपतिको चासो संसदले पुनर्विचार नगर्दा संवैधानिक हुने, तर राष्ट्रपतिले देशलाई हेरेर निर्णय लिँदा चाहिँ असंवैधानिक हुन्छ भनेर प्रश्न गरेको छ।
होइन, त्यो कुरा चाहिँ मैले सुरुमै भने नि, त्यो legislative wisdom that is not the part of president, त्यो राष्ट्रपतिको भाग होइन, that is not her cup of tea. राष्ट्रपतिको सीमित भूमिका छ, अत्यन्त सीमित र सेरिमोनियल भूमिका छ। जस्तै तपाईँले उदाहरणको लागि भनिदिउँ, राष्ट्रपतिको भूमिका संविधानमा कति हो, किनभने फेरि तपाईँ भन्नुहोला केही नै भूमिका नभए राष्ट्रपति किन चाहियो भन्नुहोला। राष्ट्रपतिको भूमिका कति हुन्छ भन्नुहुन्छ भने क्रिटिकल नेसनल इस्युहरूमा राष्ट्रपतिले एउटा चाहिँ नि हेड अफ the स्टेटको हिसाबले होइन, एउटा सिम्बल अफ the national युनिटीको हिसाबले एउटा सबै स्टेक होल्डरहरूलाई एक ठाउँमा राख्ने, ओपिनियन लिने, सरकारलाई चाहिँ सुझाव दिने, सल्लाह दिने, एउटा प्रिभिलेज कम्युनिकेसन हुन्छ नि। अब यसरी अहिले जस्तो गाईजात्रा तरिकाले होइन, एउटा चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपतिको कम्युनिकेसन भनेको देश दुनियाँ जगतलाई थाहा भइरहनुपर्छ भन्ने जरुरी छैन होइन। उहाँहरूको चाहिँ एउटा रुटिन एउटा कम्युनिकेसन भइरहेको हुन्छ, त्यसलाई एउटा प्रिभिलेज कम्युनिकेसन भनिन्छ होइन। त्यसरी चाहिँ नि राष्ट्रपतिले चाहिँ नि गर्ने हो। जस्तो तपाईँले उदाहरणको लागि भन्छु, जस्तो प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभयो होइन। संसद विघटन गर्दाखेरि उहाँले चाहिँ नि राष्ट्रपति विद्यादेवी भण्डारीले विदिन मिनट्स त्यसलाई चाहिँ नि इन्डोर्स गर्नुभयो, स्वीकृति गर्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, उहाँले चाहिँ नि अब त्यो संसद विघटन जस्तो कुरा चाहिँ नि गर्नु हुँदैन कि, अथवा मैले यसमा केही कन्सल्टेसन गर्नुभएको भए दुई चार घन्टा मात्रै उहाँले राख्नुभएको भए के हुन्थ्यो होला? किन हुनुहुन्छ भने उहाँकै पार्टीका मान्छे पनि त्यसको विरुद्धमा थिए होइन। दुई चार घन्टा मात्रै त्यति बेला उहाँले राख्नु भएको थियो भनेदेखि के हुन्थ्यो भनेदेखि केही न केही पोलिटिकल प्रिकसनहरू त्यहाँ हुन्थ्यो होला होइन, संसद विघटन नहुन पनि सक्थ्यो होला। भनेपछि राष्ट्रपतिको भूमिका भनेको कस्तो हो भन्दाखेरि एउटा भाइटल नेसनल इस्युहरूमा होइन, एउटा चाहिँ नि सार्वजनिक सरोकारको धेरै चासो भएको राष्ट्रिय इस्युहरूमा राष्ट्रलाई नै एक ठाउँ उभ्याउने होइन, राष्ट्रलाई नै एक ठाउँ उभ्याएपछि त कसैले चाहिँ कुनै गलत काम गरिरहेछ भने त आँखामा आँखा जुराएर काम गर्न सक्दैन नि त। अनि त्यतिसम्म एउटा चाहिँ नि unity of the nation, symbol of the nation होइन, राष्ट्रियताको प्रतीकको रूपमा राष्ट्रपतिले काम गर्ने हो। जस्तो मैले तपाईँलाई उदाहरण दिएँ नि संसद विघटनको बेला होइन, यस्तै यस्तै कुरा गर्ने हो। तर जब चाहिँ नि एक्जिक्युटिभसँग अथवा चाहिँ नि पार्लियामेन्टसँग चाहिँ नि पार्लियामेन्टको डोमिनभित्र पसेर अथवा एक्जिक्युटिभको डोमिनभित्र पसेर चाहिँ नि त्यो एक्जिक्युटिभ विजडमभित्र चाहिँ नि आफूलाई प्रयोग गर्ने कार्यकारी अधिकार जुन हुन्छ नि, कार्यकारी अधिकारमा आफूलाई समाहित गर्ने र व्यवस्थापकीय अधिकारमा आफूलाई समाहित गर्ने र त्यसमा भाग खोज्ने, यस्तो मिलो मिलेन भनेर हेर्ने, अनि त्यसमा चाहिँ नि आफ्नो चाहिँ नि एउटा चाहिँ नि एक्जिक्युटिभ तहमा उत्रेर काम गर्ने, त्यो चाहिँ कल्पना कुनै पनि हिसाबले कुनै पनि तरिकाले संविधानले गरेको छैन, त्यो काम हुँदैन। र राष्ट्रपति एक्टिभ हुनु हुँदैन भने पनि छैन मैले होइन, राष्ट्रपतिको कुनै रोलै हुँदैन भने पनि छैन, तर राष्ट्रपतिको रोल हुन्छ, तर के हुन्छ भन्दाखेरि त्यो संविधानको चार देवाराभित्र हुन्छ होइन। प्रधानमन्त्री र राष्ट्रपतिको कम्युनिकेसन हुन्छ, के अरे सरकारलाई एड एन्ड एडभाइस गर्ने हो राष्ट्रपतिले होइन, सल्लाह सुझाव दिने हो। तर राष्ट्रपतिको सल्लाह चाहिँ नि प्रधानमन्त्रीले म मान्दिनँ, म इलेक्टेड प्राइम मिनिस्टर हो, तपाईँ चाहिँ आफ्नो ठाउँमा बस्नुहोस्, म चाहिँ नि गर्छु, म यसको चाहिँ गुण दोषको मै भाग लिन्छु भनेर प्रधानमन्त्रीले भनिसकेपछि अथवा संसदले भनिसकेपछि त्यसमा फेरि राष्ट्रपतिले चाहिँ जोडबोड गर्न मिल्दैन। यो ठिक यो बेठिक भन्ने अधिकार चाहिँ राष्ट्रपतिलाई छैन।
अब प्रमाणीकरण नभएको अवस्थामा यो निष्क्रिय हुन्छ या स्वतः कानुनको रूपमा लागू हुन्छ, के छ यसमा व्यवस्था?
त्यो त मैले तपाईँलाई अघि नै भने नि, यसमा चाहिँ नि एउटा संवैधानिक गतिरोधको अवस्था सिर्जना भयो, त्यो जानी बुझिकन राष्ट्रपति महोदयले गर्नुभएको छ होइन। अब यो संवैधानिक गतिरोधमा के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई एउटा ओपिनियन भन्न सकौँला, अरू कसैले भन्न सक्ला, तर संवैधानिक हिसाबले प्रश्न यही हुन्छ भन्ने अवस्था चाहिँ अहिले छैन। तर अब यसमा अब गतिरोध भएको कारणले के भन्दाखेरि, गतिरोध भनेको चाहिँ के हो भने फुटबलमा एउटाले फल खेलेपछि के हुन्छ, अर्कोले चाहिँ नि कि त चाहिँ पेनाल्टी भेट्नु पऱ्यो होइन, पेनाल्टी दिने रेफ्री पनि छैन भने के हुन्छ, होइन? त्यस्तो अवस्था अहिले आयो। त्यस कारणले अब हेरौँ, केही समय एमङ the stake होल्डरको चाहिँ एउटा रियाक्सनले पनि यो कुरा तय गर्ने।
प्रमाणीकरण नगर्दाखेरि चाहिँ राष्ट्रपति र सरकार बिचमा एउटा टकरावको स्थिति सुरु भयो कि भएन?
टकराव मात्रै होइन, गतिरोध नै भने नि मैले। टकराव भनेको त के हुन्छ भने एउटा कन्फ्रन्टेसनको अवस्था मात्रै हो। मैले त के भनिरहेको छु भन्दाखेरि संवैधानिक गतिरोध, कन्स्टिट्युसनल डेडलक जानी बुझिकन राष्ट्रपति महोदयले सृजना गर्नुभयो। अब यो राष्ट्रपति भनेको चाहिँ के हो भने एकजना व्यक्ति होइन, होइन, एउटा संस्था हो। अनि अब यसको चाहिँ नि अब यसको ओरिजिन के हो, यो कहाँबाट सुरु भयो, राष्ट्रपतिलाई त्यत्रो तागत कहाँबाट आयो, होइन? अब उहाँले चाहिँ नि यसको नगरिसकेपछि यसको चाहिँ नि परिणाम के हुन्छ, तपाईँले अहिले सोचे जस्तै यसको परिणाम के हुन्छ, संविधानमा त यो छैन, गैर संवैधानिक हो नै भन्ने कुरा त उहाँलाई पनि थाहा छ नि, थाहा भइ भइ गरे हो नि त। त्यस कारणले मुख्य कुरा चाहिँ त्यो हो। तपाईँले भन्नुभयो सरकारको र राष्ट्रपतिको बिचको टकराव भन्नुभयो नि, टकरावभन्दा धेरै ठुलो दायरामा यसलाई बुझ्नुहोस्। त्यो के हो भन्दाखेरि गतिरोध, संवैधानिक गतिरोध, कन्स्टिट्युसनल डेडलक, जो चाहिँ अहिले चाहिँ नि महामहिम राष्ट्रपतिज्यूले सिर्जना गर्नुभएको छ, जानी बुझिने गर्नुभएको छ।
अब यसबाट चाहिँ प्रमाणीकरण नहुँदाखेरि चाहिँ लाखौँ नेपालीले चाहिँ नागरिकता 8 लाख, करिब 8 लाखभन्दा बढी नागरिकले नागरिकता नपाउने भए। यसबाट अहिले यो प्रमाणीकरण नहुँदाखेरिको सन्देश कस्तो खालको जाँदै गइरहेछ?
अब सन्देश त के हो भने अब जसले मार्का परेको छ, मार्का परिरहेछ, होइन? अब राजनीतिको चाहिँ नि फोकस पोइन्ट चाहिँ त्यो हुनुपर्थ्यो जो आफ्नो जनताले पिरमार्का भोगिरहेछ, होइन? अब सामान्य एउटा दिनचर्यामा गर्ने काममा पनि उहाँहरूलाई चाहिँ नि गाह्रो भइरहेछ। एउटा सेकेन्ड ग्रेडको नागरिक जस्तो नागरिक हुँदाहुँदै पनि प्रमाणपत्र नभएर चाहिँ नि प्रत्येक दिन दिनदिनै पाइला पाइलामा समस्या भोग्नु परिरहेछ। त्यो चाहिँ पोलिटिकल पार्टीहरूको एजेन्डा हुनुपर्थ्यो। त्यो नभएर चाहिँ नि अब यो चाहिँ नि यो हाई साउन्डिङ सुपरफिसियल कुराहरू चाहिँ नि गरेर आफ्नै जनताहरूलाई चाहिँ यसरी चाहिँ नि मार्कामा पार्ने कुरा चाहिँ यो चाहिँ ठिक
चुनाव बिथोल्ने सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन। अब चुनाव नै बिथोल्ने त नभनौँ, तर के छ भने अब यत्रो चुनावकै मुखमा मुलुक गइरहेको अवस्थामा यस्तो काम हुनु भनेको त चुनावलाई कतै डिस्टर्ब गर्छ कि भन्ने खालको एउटा आशंका पनि त आशंका त आउँछ नि। नहोला, त्यहाँसम्म नपुग्ला, तर चाहिँ नि अब जे हुन्छ गुण दोष त मान्छेले अब चुनावमा गइरहेछ, राष्ट्रपति पनि त्यति कुरा बुझेकै हुनुपर्छ। किन हुनुहुन्छ भने अब अहिले चाहिँ नि को सरकारले ल्याएर चाहिँ नि ल्याएर विधेयक पास गरेर तुरुन्तै ऊ चाहिँ नि चुनावमा जाँदैछ। यदि यो चाहिँ नि नराम्रो कुरा हुन्थ्यो भने त जनताको पोलिटिकल टेस्ट त त्यहीँ भइहाल्थ्यो नि, होइन? यदि यो नागरिकता विधेयक खराबै थियो भने पनि यस्तो नागरिकता खराब के अरे नागरिकता विधेयक ल्याउनेले मान्छेले भोट दिँदैनन्, होइन? त्यहीँ टेस्ट भइहाल्थ्यो होला। त्यो त राष्ट्रपतिको काम होइन नि। राष्ट्रपतिले चाहिँ नि आफूले चाहिँ नि त्यसलाई चाहिँ नि ठिक बेठिक भनेर चाहिँ नि यसरी अड्काउने अथवा आफ्नो कन्स्टिट्युसनल ड्युटीबाट च्युत हुने काम त राष्ट्रपतिले आफै गर्नुभयो नि। त्यो त चाहिँ नि उहाँकै जिम्मेवारीको कुरा हो। तर तपाईँले अघि भने जस्तो कम्तीमा अहिले जो 8 लाख मान्छेहरू जो छन्, जसको बाउ पनि आमा पनि नेपाली नागरिक नै छन्, उनीहरू दिनदिनै प्रताडित भइरहेका छन्, यिनीहरूको समस्या त कम्तीमा हल गरौँ, होइन? अनि विश्वभरि छरिएका चाहिँ गैर आवासीय नेपालीहरू छन्, एकपल्टको नेपाली सबैको नेपाली भन्ने सेन्टिमेन्ट संसारभरि छ, कम्तीमा त्यसलाई पनि कभर गरौँ भन्ने हिसाबले त अहिले सत्ता गठबन्धनले त्यति काम त गर्यो। त्यहाँदेखि बाहेक अरू तपाईँले भनेका 7 वर्षका कुरा, अरू कुरा यसमा अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, रिसर्च गर्नुपर्ने, होइन? धेरै पाटो त छ नै होला, सबै कुरा त एकैचोटि सकिँदैन, होइन? त्यस कारणले सत्ता गठबन्धनले त आफूले गर्न सक्ने गर्नुपर्ने जति काम त गर्यो नै। तर यसमा तपाईँले अब भन्न खोज्नुको के हुनसक्छ भन्दाखेरि यसरी अब संविधानको रक्षक, संविधानको पालनकर्ता, होइन, एउटा संविधानको चाहिँ नि प्रमुख संरक्षक राष्ट्रपतिले नै संविधान पालना नगरिसकेपछि अब आगे के हुन्छ? संविधान कसले पालना गर्ने, संविधान किन पालना गर्ने, होइन? एउटा संवैधानिक चाहिँ नि अब बाटो अबको के हुन्छ भन्ने कुरा चाहिँ एउटा प्रमुख कुरा हो। त्यसलाई मैले के भने भन्नुहुन्छ भने संवैधानिक गतिरोध, कन्स्टिट्युसनल डेडलक, यो सानोतिनो कुरा छैन। यो तपाईँले बाहिर पर्दामा देखे जस्तो सामान्य कुरा होइन। जस्तो यो भनेको के हो भने जब अब 17 सालमा निर्वाचित सरकारलाई कु गर्ने काम भयो किङ महेन्द्रबाट, त्यस्तै एउटा त्यो चाहिँ त्यो पनि त्यसपछि पनि के हो भन्नुहुन्छ भने एउटा संवैधानिक गतिरोधको अवस्था भयो मुलुकमा लामो समयसम्म, होइन। अब कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू दशौँ वर्षसम्म जेलमा बसे। जेलमा बस्दाखेरि चाहिँ नि कृष्णप्रसाद भट्टराईले एउटा जेल वारेन्टसम्म पनि सरकारले दिन सकेन। मेरो के गल्ती छ र मलाई जेलमा राखेको भनेर उहाँले च्यालेन्ज गर्दाखेरि दशौँ वर्षसम्म सरकारले चाहिँ केही भन्न सकेन, एउटा कागजको खोस्टोसम्म दिन सकेन, एउटा मोरलिस्ट भएर उहाँ बस्नुभयो। त्यस्तै के छ भने अब सत्ता गठबन्धनले आफ्नो ड्युटी गर्यो, होइन, तर महामहिम राष्ट्रपतिले चाहिँ के गर्नुभयो भन्दाखेरि जानी बुझिकन, होइन, नियतवश एउटा चाहिँ नि कन्स्टिट्युसनल कन्फ्रन्टेसन मात्रै नभएर एउटा संवैधानिक गतिरोध उहाँले सिर्जना गर्नुभयो, होइन। अब यसले चाहिँ एउटा धेरै ठुलो राजनीतिक चाहिँ नि एउटा पर्दाफास हुने खालको कामहरू चाहिँ नि गरेका छ, होइन। यो चाहिँ नि उहाँले चाहिँ नि एउटा कुनै लडमा अथवा कुनै झुकिएर अथवा चाहिँ नि कुनै एउटा सामान्य हिसाबले गर्नुभएको जस्तो मलाई लाग्दैन। यसको चाहिँ स्टोरीहरू धेरै हुन सक्ला, त्यो समयक्रममा अनफोल्ड हुँदै जान सक्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।